नमस्ते साथीहरु, कोरियाली फोरेस्ट्री अर्थात् वन क्षेत्रमा पनि विदेशी कामदार लाने भनेर चर्चा भइरहँदा यसको बारेमा तपाईहरुलाई केही जानकारी दिउँ कि भनेर उपस्थित भएको छु। यस भिडियोमा हामी हेर्नेछौँ फोरेस्ट्रीमा माग संख्या कति जनाको छ, काम कस्तो हुन्छ, तलब कति र बिदा कति हुन्छ। कोरियामा 63% वन जंगल रहेको छ है। कोरियामा वन क्षेत्रमा कामदारको अभाव भएकाले अब आउने अगस्त 5 देखि E9 कामदारको लागि आवेदन खुलाएको छ र यो आवेदन 8 महिनाको 5 तारिकदेखि 16 दिनसम्म चल्नेछ र यस वन क्षेत्रमा 1000 जना कामदारको माग गरिएको छ। यस वन क्षेत्रमा सिलेक्ट हुने कामदारलाई सुरुमा 4 हप्ताको फोरेस्ट्री सम्बन्धी विशेष तालिम दिइनेछ। त्यसपछि मात्रै उनीहरूलाई काम गर्ने ठाउँमा खटाइनेछ। अब कुरा गरौँ तालिमको। यस वन क्षेत्रमा दिइने तालिमहरू: सुरक्षा सम्बन्धी तालिम, दुर्घटनाको रोकथाम तालिम, वन सम्बन्धी आधारभूत कुराहरू, प्राथमिक उपचार र साथै विशेष तालिम दिइने उपकरणहरू कसरी प्रयोग गर्ने बारे। अब यस वन क्षेत्रमा हुने कामहरू के के हुन् त? वन क्षेत्रमा हुने कामहरूलाई 3 भागमा बाँडिएको छ। छोङम्यो सेङसानअफ बिरुवा उत्पादन गर्ने, युङरिम अफ सुप्खा खुगी अर्थात् वन व्यवस्थापन र अन्तिम रहेको छ फलमोक अफ लगिङ। अब यिनीहरूको बारेमा संक्षिप्त रूपमा अलिकति भनिदिन्छु किनकि तपाईहरूलाई बुझ्न अलिकति सजिलो होस् भनेर। पहिलो रहेको छ बिरुवा उत्पादन गर्ने। विभिन्न प्रकारका रुखका बिरुवाहरूको नर्सरी प्रजनन खेती गरेर रोप्न तयार नभएसम्म राम्रोसँग रेखदेख गर्नु, हुर्काउनुलाई नै बिरुवाको उत्पादन भनेर बुझिन्छ। दोस्रो रहेको छ युक्रिम अफ सुक्काखुगी वनको व्यवस्थापन गर्नु। हावाहुरीले ढलेका, डढेलो लागेर खराब भएका काठहरूलाई वनबाट हटाउने, रुखहरू चोरी हुनबाट बचाउने, वन जङ्गलको रेखदेख गर्ने, वनलाई विनाश हुनबाट जोगाउनु। यसका साथै वनमा भएका प्राकृतिक रूपमा बग्ने खोला, नाला, झरना, जीवजन्तु सबैको संरक्षण गर्नु भनेर बुझिन्छ। र अन्त्यमा रहेको छ फलमोक अफ मोक लगिङ अर्थात् व्यावसायिक रूपमा लगाएका रुखहरूलाई काटेर त्यसलाई एउटा निश्चित आकारमा बनाएर मार्केटमा बेच्नु हो। अब फरेस्ट्रीमा तलबको कुरा गर्नुहुन्छ भने कोरियाको लोकल र विदेशीलाई फरक हुने नै भयो, यो कुरा सबैलाई थाहा भएकै हो भने तैपनि तपाईहरूको एजुकेसन लेभल, कामको अनुभवले पनि तलब तलमाथि हुन सक्छ। र यहाँ देखाएको डाटा अनुसार एभरेजमा तपाईहरूको एक घन्टाको 12,363 वन हुनेछ। वर्षको हिसाब गर्ने हो भने 2,57,14,778 हुनेछ। त्यो तलबमा पनि वर्षै पछि 2,80,291 वन बोनस आउनेछ। र यदि तपाईहरूले यही क्षेत्रमा काम गर्दै 8 वर्षको अनुभव बटुल्नुभयो भने तपाईहरूको स्यालेरी 3,47,06,484 हुनेछ। अब अन्त्यमा कुरा गरौँ बिदाको। यसमा बिदा कति हुन्छ भन्ने कुरा थाहा भएन, तर जहाँसम्म लाग्छ हप्तामा एकचोटि भए पनि बिदा हुन्छ होला।